हेलो हजुर, नमस्ते।
नमस्ते हजुर, स्वागत।
स्वागत छ।
Thank you.
हजुरहरू बाहिरबाट आउनुभएको हाम्रो पाहुना हुनुहुन्छ होइन? हजुर कुन ठाउँबाट आउनुभएको?
हामी
सङ्खुवासभाबाट। तपाईँहरू यता धरानमा पहिलोपल्ट या दोस्रोपल्ट हो? अलिकति ए भनेपछि तपाईँहरू सङ्खुवासभाबाट आउनुभएको है?
पहिला पनि एकपल्ट चाहिँ आएको हो। हजुर,
धरान कस्तो लाग्यो त हजुरहरूलाई?
राम्रो छ।
धरान एकदम राम्रो।
एकदमै राम्रो लाग्यो है। अहिले श्रम संस्कृति पार्कभित्र घुम्न आउनुभएको छ, जुन चाहिँ हाम्रो यहाँ पछाडि रहेको छ आरा धरान होइन? हजुर यो ठाउँमा घुम्न आउनुभएको छ। यो ठाउँमा यो आरा धरान बन्नुभन्दा अगाडि आउनुभएको थियो कि थिएन?
थिएन, आएको थिएन,
थिएन, जस बनिसकेर आउनुभयो।
बनिसकेर आएको।
यो
अनि चाहिँ कस्तो लाग्यो त हजुरहरूलाई यो ठाउँ?
ठाउँ एकदम रमाइलो पनि राम्रो।
राम्रो। अरू अरू भिडियोहरूमा नि देखिन्थ्यो यो आरा काटेको, यो धरानको यो श्रम संस्कृति पार्कहरू पनि देखिन्थ्यो, राम्रो लाग्थ्यो।
हजुर।
र अहिले यसो हेर्नु भनेर आएको।
मर्निङ टाइममै आउनुभएछ होइन?
मर्निङ टाइममा आएको, झन् यसो रियल हेर्दा झन् रमाइलो लाग्यो।
एकदम एकदम। अनि म तपाईँहरूलाई थोरै धरानको बारेमा सोध्न चाहेँ। हाम्रो जनप्रतिनिधिज्यू हुनुहुन्छ होइन, हाम्रो आदरणीय मेयर साहब, उहाँको बारेमा तपाईँहरूलाई कस्तो लाग्छ त? उहाँ कस्तो मान्छे हुनुहुन्छ? उहाँको व्यक्तित्व कस्तो हो लाग्छ तपाईँहरूलाई?
राम्रो लिडर हो,
उहाँ भनेको अब राम्रो मान्छे हो।
हजुर
उहाँलाई अब भिडियोतिर नि भिडियोतिर हामी धेरै हेरिबस्छौँ उता सङ्खुवासभाबाट नि।
धेरै राम्रो सोच भएको मान्छे,
हजुर।
उहाँको सोच धेरै राम्रो हो।
व्यक्तिगत तरिकाले भन्ने हो भने उहाँ मेयर साहब चाहिँ तपाईँहरूको नजरमा चाहिँ कस्तो हुनुहुन्छ त?
एकदम राम्रो राम्रो लाग्छ।
हाम्रो नजरमा मेयर
अब उहाँले भनेको कुराहरू सबै राम्रो लाग्छ, भिडियोहरू पनि हेरिराखेको हुन्छौँ हामी, यस राम्रो लाग्छ, राम्रो
साहब धेरै राम्रो
उहाँको कामहरू हेरिराख्नु भएको छ होइन?
हजुर, कामहरू हेरिरहेको।
जस्तो कि उजाड स्थानलाई यस्तो रमणीय ठाउँ बनाउनु भएको छ। हजुरहरू जस्तो हामी जस्तो बाह्यबाट आउने व्यक्तिहरूलाई स्वागत गर्नको लागि एकदमै राम्रो पर्यटकीय क्षेत्र बनाउनु भएको छ। एकदमै राम्रो लाग्छ नि है?
हजुर, धेरै राम्रो।
एकदम।
ल ठिक छ।
प्रायः सबै पालिकामा यस्तै मेयर साहब चाहिँ चाहिनु पर्छ।
ओ हामी जनताको निम्ति केही गर्नु उदाहरणीय भएर अगाडि बढ्नु भएको जनप्रतिनिधि नै हाम्रो लागि त राम्रो लाग्छ नि त होइन? हुन त हाम्रो ठाउँमा पनि जनप्रतिनिधि मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ होइन? हरेक पदमा हरेक ओहदामा हुनुहुन्छ उहाँहरू होइन? र पनि एउटा कुरा चाहिँ अरूले गरेको कामबाट पनि सिक्नुपर्ने रहेछ। उहाँ जस्तो मेयर चाहिँ सबै ठाउँ चाहिने रहेछ भन्ने हजुरहरूलाई पनि आशा छ, एक्सपेक्ट गर्नुभएको छ।
हजुर, एकदम हाम्रो आशा त्यही हो।
ल ठिक छ। अनि अब सङ्खुवासभाबाट आउनुभयो, एकदमै चिसो ठाउँबाट। यहाँ अब अलिकति केही मात्र त गर्मी नै छ होइन धरान त?
हजुर, केही मात्रा मात्रै हो, तर प्रायः उस्तै हो।
हो अहिले
लगभग यहाँको मौसम र सङ्खुवासभाको उस्तै हो।
उस्तै उस्तै रहेछ। ओ ल ठिक छ, एकदमै खुसी लाग्यो। अनि आजको यात्रा हजुरहरूको यहीँसम्म मात्रै हो कि यहाँ अन्त कुनै ठाउँ पनि?
अन्त कुनै ठाउँ छैन, अब हामी यता फर्किन पो लाग्यो।
ए ल ठिक छ। राम्रो कुरा भन्नुभयो, हजुरहरूले पनि राम्रो कुराको एक्सपेक्ट गर्नुभएको रहेछ। यो सन्देशमूलक भिडियोहरू चाहिँ हजुरको ठाउँसम्म पुगोस् होइन? हामीले के त जनप्रतिनिधि परिवर्तन गर्ने होइन, जनप्रतिनिधिले काम गर्ने काम तौर तरिका परिवर्तन भयो भने सबैलाई राम्रो र सहज हुन्छ होइन त? त्यही एक्सपेक्ट गर्नुभएको छ, मैले पनि त्यही एक्सपेक्ट गरेको छु।
हजुर, त्यही।
तपाईँहरूको सन्देश चाहिँ तपाईँहरूको ठाउँसम्म पुगोस् भन्ने म आशा गर्दछु होइन? हामीले गरेको, हामीले बोलेको हरेक कुराहरू पुरा गर्न नसके पनि हरेक चिजहरूलाई चाहिँ हामीले बोलेको हरेक कुराहरूलाई चाहिँ उहाँहरूले सराहना गरिदिनु भयो र कार्यान्वयनमा उतारिदिनु भयो भने त धेरै राम्रो हो नि त। हामी त्यही आशा गर्छौँ नि त होइन?
हजुर, त्यही हो।
ओके ल ठिक छ, thank you so much, समय दिनुभयो, मिठो कुरा राखिदिनु भयो त्यसको लागि
हुन्छ।
ल धन्यवाद। उहाँहरूलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु। समय दिएर एकदमै मिठो भाव उहाँहरूको हृदयमा भएको कुराहरूलाई उहाँले भन्नुभयो, मेरो लागि त्यो नै एकदमै ठुलो कुरा रहेछ। Thank you so much. सबैजनाले यो भिडियोहरूलाई सेयर गर्नुहोस् र सबैजनाले सबै सामु पुर्याउने कोसिस गर्नुहोस्। हामी तपाईँको साथमा छौँ अनि तपाईँ हाम्रो साथमा हुन जरुरी छ। Anyway, thank you so much watching for my video.